मुद्दा फर्छ्यौट सङ्ख्या भनेको त्यसलाई कसरी तपाईँले हेर्नुहोस् भने, म त टिचर हुँ, विद्यार्थी कुनै कुनै विद्यार्थीले चाहिँ पेज त्यो जाँचमा पन्ना थपेको थपै थपेको थपै गर्छन्। त्यसको अर्थ उसले एकदम धेरै लेखेको छ, राम्रो लेखेको छ भन्ने हुन्छ र हुँदैन नि। त दुई पेज मात्र लेखे पनि हुन्छ, तर राइट आन्सर हुनु पर्यो। त हुनसक्छ कुनै न्यायाधीशले हजारौँ केस फर्छ्यौट गरेको होला, तर ऊ कति नेतृत्वदायी छ, उसले दिएको राय विधिशास्त्रमा कति महत्त्वपूर्ण छन् र साँच्चीकै उसले नेपालको न्याय प्रणालीको क्वालिटीलाई कति कन्ट्रिब्युसन गरेको छ, हाम्रो व्यवस्थालाई डेमोक्रेटाइज गर्न मद्दत गरेको छ भन्ने आधारमा त हेरिएको छैन।
अहिलेको निर्णय लिँदाखेरि जुन सङ्ख्यालाई फैसला गरेको सङ्ख्यालाई आधार मान्यो नि त, त्यो सन्दर्भमा तपाईँले भन्नुभएको।
भनेपछि हो, त्यो सन्दर्भ भनेको। अनि यसो डिफेन्ड गर्न पनि जान्नुपर्छ, त्यो डिफेन्ड गर्न जानेको जस्तो लागेन। अब त भोलि आएर यो नजिर कायम भयो भने त मेरा विद्यार्थीहरूले भन्ने भए कि सर यो जाँचमा त सबैभन्दा धेरै मैले पन्ना थपेको थिएँ, मलाई पो नम्बर 1 भन्नु पर्यो, गोल्ड मेडल दिनु पर्यो। अब त्यो लेभलमा हामीले डिस्कोर्सलाई लैजानु हुँदैन।